जीव विज्ञानले के भन्छ भने स्त्री पुरुषको शारीरिक सम्पर्क पश्चात 20 करोडदेखि 30 करोड जनसङ्ख्यामा पुरुषको शुक्रकीट स्त्री अङ्गमा जम्मा हुन्छ र यसरी जम्मा भएका धेरै जसो शुक्रकीट अन्डालाई भेटाउन तछाड मछाड गर्दै दौडिन्छन्। यसरी 30 करोड मध्ये मात्र 200 देखि 300 शुक्रकीट दौडिँदै दौडिँदै स्त्रीको अन्डा भएको ठाउँसम्म पुग्न सफल हुन्छन्। बाँकीहरू सबै शुक्रकीट त बाटोमै थाकेर रोकिन्छन् र ती अन्डासम्म पुग्न सफल 300 शुक्रकीटहरूमध्ये मात्र एउटा शुक्रकीटले अन्डाको बाहिरी आवरण तोडेर भित्र जान सफल हुन्छ र गर्भाधान हुन्छ र त्यो विजेता शुक्रकीट तपाईँ हो। यसको बारेमा तपाईँले कहिले सोच्नु भएको छ? तपाईँले एउटा यस्तो दौडमा सहभागी हुनुभयो र जित्नुभयो जुन बेला तपाईँसँग आँखाहरू नै थिएनन्। तपाईँले एउटा यस्तो दौडमा सहभागी हुनुभयो र जित्नुभयो जुन बेला तपाईँसँग खुट्टाहरू नै थिएनन्। तपाईँले एउटा यस्तो दौडमा सहभागी हुनुभयो र जित्नुभयो जुन बेला तपाईँसँग कुनै शैक्षिक डिग्री नै थिएनन्। तपाईँले एउटा यस्तो दौड दौडिनुभयो र जित्नुभयो जुन बेला तपाईँलाई कसैको सहयोगै मिलेन। त्यसो हो त तपाईँलाई अहिले चाहिँ किन असफल हुन्छ जस्तो लाग्छ? अहिले तपाईँसँग आँखा छन्, हात खुट्टा छन्, कान छन्, थोरै धेरै शैक्षिक डिग्री पनि होला। तपाईँसँग अहिले योजना छ, सपना छ, भिजन छ, हो सके तपाईँसँग परिवार छ, साथीभाइ होलान् सहयोग गर्नका लागि। अनि किन असफल हुन्छ जस्तो लाग्छ? कसले छेकिरहेको छ तपाईँलाई जित हासिल गर्नबाट? जबकि तपाईँले सृष्टिको पहिलो दिनै हार खानु भएन भने आज तपाईँ किन हिम्मत हार्ने? आज आएर हरेस खानु भनेको जन्मदाताप्रति तपाईँले गर्नुभएको विश्वासघात हो। त्यसर्थ हरेस नखानुहोस्। मुर्झाएको कुखुराले जस्तो आफूलाई कमजोर सोचेर टाउको नझुकाउनुहोस्। आत्मविश्वास साथ मुस्कुराएर शिर सिधा पारेर हिँड्ने गर्नुहोस्। तपाईँलाई सधैँ भुइँमा घोप्टो परिरहेको देख्न चाहन्थे भने किन मानव भएर जन्माउँथे? भेडा बनाउँथे होला नि ईश्वरले। तपाईँलाई मानव बनाए, त्यसर्थ तपाईँले आफूले सोचेको हरेक कुरा गर्न सक्नुहुन्छ। हो, तपाईँलाई मान्छे भएर पठाए, यसको मतलब हो तपाईँ सफल र आफूले सोचे जस्तो जिन्दगी बाँच्न सक्नुहुन्छ। तपाईँले मात्र हिम्मत उठाउनु हो।